रोल्पा जिल्लामा एउटा बोल्न नसक्ने निर्दोष कुकुरलाई चाहिँ रुखमा झुन्डाएर तडपाई तडपाई यातना दिएर मार्ने दुईजना केटाहरूलाई चाहिँ पुलिसले एरेस्ट गरेको छ है। यो दुईजना केटाहरूलाई चाहिँ कारबाही गर्नुपर्छ है पुलिसले है। एउटा निर्दोष बोल्न नसक्ने जीवित प्राणीलाई चाहिँ झुन्डाएर यातना दिएर मार्नु भनेको एकदम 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 ठुलो अपराध हो है। अनि यो पृथ्वी चाहिँ, यो संसार चाहिँ तपाईँ हामी मानिसहरूको मात्रै होइन है। यो संसार चाहिँ पुरै यो संसारमा भएका लिभिङ थिङ्स, जीवित प्राणीहरूको हो है। उनीहरू सबैले तपाईँ हामीले जस्तै बाँच्ने अधिकार होइन, तपाईँ हामी जस्तै जिउने अधिकार तिनीहरू सबैलाई हुन्छ है। त्यसैले गर्दा यसरी एउटा विवेक नभएको होइन, एउटा निर्दोष प्राणलाई यसरी रुखमा झुन्डाएर मार्नु भनेको एकदम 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 ठुलो अपराध हो होइन, पाप हो है। यस्तो मान्छेलाई चाहिँ कडाभन्दा कडा कारबाही गरेर अब आउँदो दिनहरूमा चाहिँ कसैले पनि त्यस्तो कदम चाल्न नपाओस् होइन, कसैले नि यसरी अपराध गर्न नपाओस् है।